हाजिर गराउँदै यति बेला हामी। यति बेला भने हाम्रो यता हाजिर लगाउने र नाम लेखाउने कार्यक्रम भइरहेको छ। एकदम चखत भिड देख्न सक्नुहुन्छ हजुरहरूले। नामहरू यता मान्छेहरू एकदम बाक्लो उपस्थिति रहेको छ। पठाउ इनड्राइभ गर्ने मान्छेहरूको साधनहरू कति रहेछ होइन पोखरामा हेर्नुहोस्। 1000 छ कि होइन? छ, देख्न सक्नुहुन्छ, जतासुकै प्याकै प्याक छ होइन, हेर्न सक्नुहुन्छ।
मम्मी रमेश त्यही छ, दिन त त्यहाँ फोन।
आज एक दुईजना साथीभाइले आज मात्रै होला खाना नखाएको, हामी महिनौ वर्षौँ खाना नखाइकन लडेको, त्यो भएर आज एक दिन खाना नखाएर कोही पनि मर्दैन। एकछिन चासो दिएर हाम्रो लागि हो भन्ने खाले टोली बसौँ, होइन म जबरजस्ती बस्दिनँ हाम्रो लागि होइन भन्ने टोली निक्ले पनि केही भन्दिनँ म है।
मैले सोध्न खोजेको जस्तै यो
आज उपस्थिति चाहिन्छ। आज पोखरामा भएको राइडर जति जो जति आउँछ तिनीहरूलाई हेर्ने नजर फरक हुन्छ।
इन्ड्राइभमा फोन गर्नु
इनड्राइभ एप्लिकेसन हामीलाई डजन्ट म्याटर, कोहीलाई फोन गरिन्न। हाम्रो राइडरलाई फिल हुनु पर्यो। हामी राइडरको युनिटी हो भने राइडरलाई फिल हुनु
फेर हानौँ त हानौँ, सबले त्यही गरिरहेका छन्, सबले फेर हान्यो
ल। इच्छा लाग्छ साथीभाइले आफैले फेर हानेर कोही छ भने यहाँ यस्तो छ भनेर बोलाऊँ ल।
आउँछ नि त के भयो
सबले फेर हान्दैछ।
मोबाइल ल फेर हान।
एउटा एउटा भनेर लिएर
ल, सबभन्दा राम्रो शीतल भाग यहाँ छ, यो भागमा बस्ने है।
ल।
मान्छेलाई म रेस्पेक्ट गर्छु, दाइ नै हो। मैले भाइ भन्नुपर्ने मान्छेलाई भाइ नै भन्छु, त्यो पनि रेस्पेक्ट नै हो। दाइ दिदी भाइ जोसुकै हुनुहुन्छ, मैले एकै लेभलले कुरा गरेको छु आज, don't mind है। पृथ्वी चोकको टोली को कोले मलाई दोस्रो पटक देख्दै हुनुहुन्छ वा एकपटकभन्दा बढी देख्दै हुनुहुन्छ? को कोले दोस्रो पटक? ल, मैले अस्ति हाम्रो भेलामा पनि भनेको थिएँ पृथ्वी चोकको टोलीलाई बोलाएर हो, म्याक्सिमम कम्प्लेन हाम्रो पृथ्वी चोकबाट छ। त्यो भएर पृथ्वी चोक अब भोलिदेखि यो नसोच्नुहोस्, तपाईँहरूले गएर त्यहाँको साथीभाइहरूलाई खबर गर्नुहोस्। भोलिबाट पृथ्वी चोक, स्पेसल्ली पृथ्वी चोक बढी राइड चोरी हुने, अफलाइन बोक्ने, महँगो भाडा असुल्ने, झोला तान्न जाने, एकछिन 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 एकछिन, झोला तान्न जाने र चित्त दुखाए पनि दुखाउनुहोस्। विरुद्धमा हामी आन्दोलन गर्नु पर्यो भने को को रेडी हुनुहुन्छ? हाम्रो आन्दोलन हामी पोखरा यस्तो हो भनेर चिनाउँछौँ कि पोखरामा आन्दोलन पनि यस्तो हुँदो रहेछ भनेर देखाउँछौँ हामी। हामी अरूले जस्तो तडक भडक हुलदङ्गा र पब्लिक प्यासेन्जरलाई असजिलो पारेर आन्दोलन गर्दैनौँ। हामी एउटा रणनीति बुन्छौँ, सल्लाह गर्छौँ हामी सबैजना। हाम्रो आन्दोलन अलिकति फरक किसिमको गर्छौँ यति बेला, किनकि हामी अलमोस्ट युथहरू छौँ। हामी नयाँ तरिकाले आन्दोलन गर्छौँ यो बेला है। इफ आन्दोलन गर्नु परेछ भने आन्दोलन नगरिकन हामीले भेटघाट गरेर स्ट्रगल गरेर काम बन्छ भने हामी आन्दोलन गर्दैनौँ है। तर यदि कसैले टेरेन, हाम्रो कुरा सुनवाई भएन भने भोलि समयले हामीलाई आन्दोलनको रूपमा माग्यो भने हामी रेडी छौँ। रेडी हुन्छौँ भन्ने बित्तिकै रेडी हुनु पर्यो। आज जस्तो अर्को एउटा बानी सुन्नुहोस्, अर्को एउटा बानी हाम्रो राइडरहरूको, यहाँ केही आपत पऱ्यो, केही भवितव्य परेर एउटा राइडरलाई खबर गरेर यहाँ आउनुहोस् भन्यो भने कसैको बानी छैन राइड छोडेर हिँड्न सक्ने मुटु कसैको पनि छैन। एक घन्टापछि म राइड छोडेर आउँछु बकाइदाले भन्न सकिन्छ प्यासेन्जरलाई, आज मेरो राइडरको टिमलाई, मेरो साथीभाइलाई असजिलो पर्दै गर्दाखेरि मेरो प्रायोरिटी पहिला राइडर हो। राइड छोडेर हिँड्न सक्ने मुटु चाहियो हाम्रो राइडरमा। पैसा मात्रै नभन्नुहोस्, भोलि त्यो पर्दै गइरहेको भवितव्य तपाईँ हामीलाई पनि पर्न सक्छ। त्यो अवस्थामा यो कुरा सबैले ख्याल गरोस्।
यदि कुनै अवस्थामा कोही राइडरहरूलाई भवितव्य परेको खण्डमा, हामीले सूचना प्रवाह गरेको खण्डमा यो राइडर जसरी अहिले एकजुट छ नि, यसरी नै एकजुट हुन सकोस्। बोलाउनु पर्ने मामलामा बोलाइन्छ, नत्र बोलाइन्न। मास्क देखाउनु पर्ने मामलामा मास्क देखाउन खोज्ने होला नि त हामीले। चारजनाले काम पुग्छ भने तपाईँहरूलाई किन बोलाइन्छ, किन दुःख दिन्छ र? दिन्छ? दिन्न नि त। एकजनाले सल्टाउन सक्छु भने म एक्लै गएर ह्यान्डल गरिदिन्छु के। तर कुनै कुनै सिचुएसन यस्तो आउँछ जहाँ तपाईँको बोली होइन, पछाडिपट्टि मास्क चाहिन्छ के, टिम चाहिन्छ पछाडिपट्टि। तपाईँ बोल्नका लागि होइन, लड्नका लागि होइन। हामीसँग यति राइडर छ भनेर देखाउनु पर्ने अवस्था आउँछ। आजकै माहौलमा, हिजोको माहौलमा केन्द्रीय सरकारले पोखराको राइड सेयरिङ कार्यविधि, अझ स्पेसली भन्ने हो भने गण्डकी प्रदेशको राइड सेयरिङ कार्यविधिलाई ब्याक हटाउँदै गर्दाखेरि कुन चाहिँ राइडर गएर पोखराको गण्डकी प्रदेशको मुख्यमन्त्रीको पछाडि गएर हामी साथमा छौँ भनेर उभिन सक्यो? कसले सक्यो? आज हामी पछाडि उभिन सकेको भए एक महिनाको लागि पछाडि होल्ड हुन्थ्यो। कोही राइडरले हिम्मत गर्यो हामी हाम्रो लागि मुख्यमन्त्रीलाई साथ दिन्छौँ भनेर कसले हिम्मत गर्यो? म एक्लो गएर हुन्छ? मेरो लागि मात्रै लडेको हो म? मेरो लागि मात्रै हो भने म लड्नु पर्दैन। म प्रशासनको राम्रो एक्सेस राख्छु, म यो कुरा घमण्डले भन्न सक्छु, प्रशासनको राम्रो एक्सेस राख्छु। कानुन यो राइड सेयरिङ रिसर्च गरेर आएको हो, यहाँ तपाईँलाई लिड गर्न सक्ने क्यापासिटी क्यापेबल भएर आएको हो, रिसर्च गरेर आएको हो बकाइदाले। कसैले बोलेको बोलीमा मलाई सवाल गर्दै गर्दाखेरि मेरो बोल्ती बन्द हुने तरिकाले आएको छैन, हरेक सवालको जवाफ बोकेर आएको छु के म। कसैको क्वेसनमा मेरो बोल्ती बन्द हुन्छ भने म लिड गर्न सक्दिनँ भन्ने थाहा भएरै रिसर्च गरेर आएको छु बकाइदाले। कसले के सोध्छ त्यसको सवाल जवाफ गर्न पनि सक्नुपर्छ भनेको छु। मसँग भइरहेको मेरो फ्रन्ट लाइनको टिमलाई मैले बुझाउन सक्नुपर्छ भन्ने कन्फिडेन्ट बोकेर आएको छु। मेरो राइडरलाई कन्भिन्स गराउन सक्छु भनेर त्यो कन्फिडेन्ट बोकेर लिड गरिरहेको छु। यसै संयोजक भएको होइन, म घमण्ड गरेको होइन, यो राइडरको संयोजक गरेको भनेर घमण्ड गरेको होइन, तर त्यो क्यापासिटी बोक्छु पनि, त्यो ल्याकत राख्छु पनि। चान्चुने तरिकाले प्रशासन फेस गरेको होइन मैले। त्यो भएर यो कुरा ख्याल गर्नुहोस्। भोलिको दिनमा कोही हाम्रो साथीभाइलाई पढ्दै गर्दाखेरि धेरै केही चाहिएको छैन के। कति भव्यतव्य आइपर्यो, कति साथीभाइ हाम्रै राइडर साथीभाइहरूको मृत्युसम्म भयो। मृत्यु जस्तो संवेदनशील कुरामा पनि हाम्रो राइडर म राइड गर्छु भनेर हिँड्यो के। तपाईँ मर्नु पर्दैन भोलि, तपाईँलाई पर्दैन अस्तिलो, सबै मरेरै जाने त होला नि हामी। को छ यहाँ अमर? मृत्यु जस्तो संवेदनशील कुरामा कोही राइडरले राइडरको साथ दिन सकेन। तपाईँलाई पर्दैन भवितव्य। एक्सिडेन्ट जस्तो सेन्सिटिभ केसमा 5 जना 10 जना भन्दा राइडर हुँदैन। यातायात व्यवसाय समितिको एक छिनमा आइपुग्छ, तिनीहरूको स्यालेरी दिएर राखेको छ, त्यो भएर एक छिनमा पुग्छ। हाम्रो कसैले कसैलाई स्यालेरी दिएर राखेको छैन, कसैले कसैलाई कमिसन दिएर राखेको छैन। हामीलाई पर्दाखेरि हामी नै जुट्ने हो के। तपाईँलाई प्यासेन्जरले केही अप्ठ्यारो पार्यो भने तपाईँहरूले बोलाएको ठाउँमा हामी पुग्छौँ, तर तपाईँ गलत हुनु भएन। तपाईँ गलत हुँदै गर्दाखेरि तपाईँले रक्सी खाएर राइड, स्पेसल्ली रातिको टोली रक्सी खाएर राइड गर्दै गर्दाखेरि ख्याल गर्नुहोस्, रक्सी खाएर कुनै प्यासेन्जरसँग तपाईँ झगडा गर्नुहुन्छ भने तपाईँको फेभरमा नेभर। तपाईँ गलत गर्दै हुनुहुन्छ, गल्ती तपाईँको छ र पनि ढाकछोप गर्नुपर्छ भन्ने उद्देश्यले आएको होइन हामी है। तपाईँ गलत हुनुहुन्न, तपाईँ जेन्युन हुनुहुन्छ भने तपाईँको पछाडि जेसुकै आओस् अब्स्ट्याकल त्यो फेस गर्ने हामी छौँ, म छु, कोही भएन भने कहाँको प्रशासन फेस गर्नुपर्छ म फेस गर्छु। यति भनेर हिँड्दै गर्दा पनि तपाईँले आफैले विचार गर्नुहोस्। अब आज घर गएर छाती ठोकेर यत्रो राइडरको सामुन्ने मैले यति भनिरहेको छु, तपाईँले कति सोच्नुहुन्छ, तपाईँको दिमागले कति भ्याउँछ विचार गर्छु भोलिदेखि। हाम्रो राइडर मार्केटमा अपरेसनमा निक्लिन्छ भोलि। हिजो र अस्ति प्रशासन निक्लिएको थियो, भोलिदेखि बकाइदाले छाती ठोकेर भन्छु, मेरो अपरेसनमा निक्लिएको टोलीलाई केही तलमाथि भयो भने जहाँसुकैको जोसुकै जे जस्तोसुकै आओस्, प्रशासन फेस गर्नुपर्छ कि गुन्डा फेस गर्नुपर्छ, म फेस गर्छु। मेरो अपरेसन टोली निक्लिन्छ भोलिबाट। प्रशासनसँग बकाइदाले कोअर्डिनेसन गरेर मेरो अपरेसन टोली निक्लिन्छ, हाम्रो राइडरको अपरेसन टोली निक्लिन्छ। को बोल्दो रहेछ हेर्छु म, कसले देखाउँदो रहेछ गुन्डागर्दी दादागिरी म हेर्छु भोलिबाट। सानो मुटु बोकेर आएको छैन, च्यालेन्ज गर्न मन लाग्छ भने गरोस् कसैले, छाती ठोकेर भन्छु भनेर आएको छु आज यो कुरा। पब्लिक हामीसँग साथमा ल्याउँछौँ, फेरि पनि पब्लिकलाई पोजिटिभ इम्प्याक्ट पारेरै ल्याउँछौँ।
नेगेटिभ होइन, कसैलाई लुट्न दिन्न भोलिदेखि। एक रुपियाँ लुट्ने छुट कसैलाई पनि छैन। यदि कुनै प्यासेन्जरले मलाई असहज परिस्थिति सिर्जना भयो भन्दै गर्दाखेरि हिजो अस्ति 500 रुपियाँ 1000 रुपियाँ तिरेर छोडेको थियो भने आज म गएर लबिङ गर्छु प्रशासनसँग। 25 दिन राख्ने हो कि 5 वर्ष राख्ने हो, म लबिङ गर्छु। को आउँछ आओस् मसँग, म च्यालेन्ज गर्छु। मेरो टिमसँग को आउँछ आओस्। यदि कोही गलत छ भने प्रशासनसँग गएर समन्वय गर्नुपर्छ भने म गर्छु। वकिल हायर गर्नुपर्छ भने म पर्सनल हायर गर्छु, मेरो टिमले पर्सनल हायर गर्छ। कसको लागि कानुन टेकेर कुरा गर्नुपर्छ म गर्छु। यति भन्दै गर्दाखेरि यो नियम र परिधिभित्र हामी बाँधिनै पर्छ। हाम्रो युनिटीको लागि, यो राइड व्यवस्थाको लागि राइड सेयरिङ गर्ने हो भने यो कानुन टेक्नै पर्छ, कानुन मान्नै पर्छ। कसैलाई पनि छुट छैन। हामी अरूलाई लुट्न दिन्न भन्दै गर्दाखेरि पहिलो प्रायोरिटी हामीले लुटेको छौँ कि लुटेको छैनौँ, हामीले व्यवस्थापन गर्ने जिम्मा हाम्रो हो। हिजो यो बन्दको माहौलमा मुख्यमन्त्रीज्यूले बकाइदा हामीसँग तपाईँहरूले व्यवस्थापन गर्नुहोस् भन्दै गर्दाखेरि आज यो माहौल भएको किन? सूचना छोडेको थियौँ हामीले। मुख्यमन्त्रीलाई कत्रो आश थियो होला। आजसम्म बोलेको थिइनँ म यसरी। आजसम्म हरेक साथीभाइसँग पोलाइटली नै कोअर्डिनेसन गरेको थिएँ, तर अहिले बोल्नुपर्ने अवस्था आएर बोलेको यसरी है। यो कुरा सबैले मजाकको रूपमा नलिनु होला भोलिबाट। यदि कोही मजाकको रूपमा लिनुहुन्छ अझै पनि भने आएर भेट्नुहोस् मलाई पर्सनल्ली। कुन एङ्गलबाट मजाक लाग्यो तपाईँलाई म बुझाइदिन्छु मजाक। मलाई पनि मजाक गर्न आउँछ, म गरिदिन्छु मजाक। भोलिको दिनबाट चाहिँ छाती ठोकेर आएको छु, आज त्यसै आएको होइन म यहाँ। मैले यहाँको कतिपय साथीभाइहरूलाई भनेको पनि छु, चान्चुने आँटले आएको हुँदै होइन, म राइडरको व्यवस्थापन गर्छु भनेरै आएको हो। व्यवस्थापनमा आउन चाहन्छ, नियममा बाँधिन चाहन्छ, it's okay. आउन चाहँदैन र नियमभन्दा बाहिर जान चाहन्छ, त्यसको उपचार पनि छ मसँग, गर्छु पनि, गरिन्छ पनि। रेडी हो?
ल भयो भयो।
ल ल ल ल ल ल
अनलाइन गर्नेहरूले चाहिँ त्यो अफलाइन बोक्नेहरूलाई चाहिँ एउटा आइडिया के छ भने अन the spot booking गर्ने सुविधा नभएको एप छ भने तपाईँ एक्लै त बसेको होइन होला, त्यहाँ तपाईँको साथी होला नि, त्यहाँ चार पाँचजना साथी हुन्छ नि, एकजनालाई त्यो मान्छे बुढी माउ बुढी बा अब को हुन्छ होइन त्यहाँ, तिनको नाम र नम्बर हालेर फेर हान्ने, तपाईँले फेर हान्ने अनि मैले लिने, अनि यति उठ्यो उठाएर लाने, अनलाइन भयो।
एयरपोर्ट।
त्योभन्दा अगाडि मै अगाडि दौडिउँ जस्तो हुन्छ होइन, कारबाही गर्ने अब त्यसलाई।
पिँढी चौकमा त बुढाबुढीको फोटो।